आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। आज म छुट्टो र भिन्न तरिकाले आज हजुरहरूलाई प्रस्तुति पस्किन चाहिरहेको छु। हजुरहरू अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज मसँग हुनुहुन्छ किराँत वर्कर,
किराँत खम्बुवान साझा पार्टी।
किराँत खम्बुवान साझा पार्टीका केन्द्रीय उपसचिव र उदयपुर जिल्ला कमिटीको इन्चार्ज पनि हुनुहुन्छ र त्यसै गरेर गाउँघरदेखि लिएर केन्द्रसम्म पनि उहाँले समाजसेवा गर्दै आउनुभएको र भारतीय सेनामा पनि कार्यरत रहनुभएको र अहिले पनि उहाँले सेवा गरिराख्नु भएको छ। जनताको घर घरमा पुगेर जनताहरूको पिरमार्खामाथि चाहिँ उहाँले बोल्नुपर्ने कुराहरू बोलिराख्नु भएको छ। उहाँ हुनुहुन्छ श्री धुर्ब राज राईज्यू हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहेँ।
धन्यवाद। जय किराँत, जय खम्बुवान, जय लिम्बुवान।
हजुर दाइ, अहिले के गरेर समयहरू बिताइराख्नु भएको छ?
अहिले यस अवस्थामा कोभिड-19 को अवसरले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यको हिफाजत गर्दै भलाकुसारी गर्दै हामी सातौँ अधिवेशनहरू सकेर अहिले चुनाव चिन्हको लागि अगाडि हामी मन्त्रालयसम्म हाम्रो अध्यक्ष नेतागणज्यू भूपी कोही राईले त्यहाँ सबै कुराहरू मिलाइवरिकन चुनाव चिन्हको लागि हामी हाम्रो किराँत खम्बुवान साझा पार्टी 156 दर्ता नम्बर राजनीतिक दलबाट प्रमाणपत्र लिएको हो। र अहिलेको आगामी आउने चुनावमा हाम्रो पहिला 2070 सालमा कलम थियो, तर यस बेलाको चुनावमा हाम्रो नेपाली ढाका टोपीको सिलसिलामा चाहिँ समिति गठन गर्दै हामी आम जनसमुदायमा आफ्नो कोभिड-19 को सुरक्षा आफै रहौँ भन्दै हामीले चाहिँ अगाडि हाम्रा
जनचेतनाको कुराहरू फैलाइराख्नु भएको छ।
जनचेतनाको कुराहरूको लागि अगाडि फैलाइराखेको।
अनि दाइ, मैले सोध्न चाहेँ, हजुरहरूको पार्टी त एकचोटि एकताका भूमिगत पनि थियो होइन, जतिखेर किराँत वर्कर्स पार्टी भनेर, र त्यतिखेर तपाईँहरू गोपाल खम्बुसँग सहकार्य गरेर एउटै पार्टी भएर हिँडिराख्नु भएको थियो।
हजुर।
अहिले चाहिँ के कारणले तपाईँहरू टाढा टाढा हुनुभयो? कसरी चाहिँ उहाँहरू चाहिँ अहिले फेरि बाहुनवादमा चाहिँ लम्पसार कसरी पर्नु जानुभयो त गोपालजीहरू?
र त्यस बेलाको समय तपाईँको राजतन्त्र जस्तै राजतन्त्रको अवस्थामा हामी एउटा भूमिगत भएर बस्नुपर्ने।
होइन, त्यतिखेर जतिखेर गोपाल खम्बुले होइन एउटा राजतन्त्र सिद्ध्याउनुपर्छ र किराँतको चाहिँ राज्य बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको थियो, बाहुनहरूको अत्याचारलाई सक्नुपर्छ भनेर पनि लाग्नु भएको थियो। तर अहिले त्यही बाहुनहरूसँग हात मिलाएर हिँडिराख्नु भएको छ कि तपाईँहरूलाई उहाँले के धोका दिनुभएको हो कि तपाईँहरूको सरसल्लाहमै उहाँ जानुभएको?
उहाँले वास्तविक कुरा गोपाल खम्बुज्यू भन्नुपर्दाखेरि भाद्रीय सङ्गठनबाट खम्बुवान, किराँत खम्बुवान चाहिँ उहाँ भाद्रीय सङ्गठनमा आबद्ध हुँदै जानुभयो। हामी एउटा पार्टीले मात्रै, खम्बुवानले मात्रै हामी राज्य सत्तामा पुग्नु असहमत हुन्छ भनेर उहाँ हामीसँग छुटेर जानुभयो र उहाँसँग लागेर चाहिँ अहिले उहाँले 10 वर्षको जनयुद्धमा यो गणतन्त्र, सङ्घीय लोकतन्त्र समावेशी ल्याउनु भयो र यसमा उहाँलाई धेरै धेरै बधाई छ। र छर्लङ्गै नेपाली आम जनसमुदाय 3,66,00,000 2067 सालको जनगणना आम जनसमुदायहरूले उहाँहरूले गर्नुपर्ने कार्यहरू पनि हेरिसक्नु भएको छ, सबै जनताले भोगिसक्नु भएको छ र हेरिसक्नु भएको छ र उहाँ हामीबाट छुटेरै जानुभयो।
अब त्यो अब अहिले तपाईँहरूले आफ्नो नयाँ र भिन्न छुट्टो तरिकाले पार्टी दर्ता गरेर पनि तपाईँहरूले एउटा टोपी चुनाव चिन्ह पनि लिएर आइसक्नु भएको छ, तपाईँहरूले दर्ता पनि गरिसक्नु भएको छ। अहिले के छ तपाईँको 77 जिल्लामा सङ्गठन तयारी गरिराख्नु भएको छ कि अहिले कहाँबाट सुरु गर्नुभएको छ? र तपाईँहरूको पार्टीमा सबै जात थरीथरीका मान्छेहरू आएर चुनाव लड्न पाउने, त्यहाँको चाहिँ सदस्यता लिन पाउने के छ?
तपाईँले बहुत राम्रो प्रश्न चिन्ह उठाउनुभयो पत्रकारज्यू। र हामीले किराँत खम्बुवान साझा पार्टी भन्नुपर्दाखेरि तपाईँको आम जनसमुदाय, नेपालका 3 करोड 66 लाखका जनसमुदाय साझा पार्टीमा अट्न सक्छ। र यहाँ के भन्ने गरिन्छ भने किराँत खम्बुवान साझा पार्टी भनिराख्दाखेरि जातीय विभेद मौलाइरहेको छ भन्ने कुरामा प्रसङ्ग धेरै जनताबाट उठिरहेको छ। र किराँत भनेको एउटा भूगोल र सभ्यता भनेर चाहिँ बृहत्ता भनेर चाहिँ हामीले चाहिँ मान्दछौँ र उहाँहरूलाई यसरी नै हामी प्रस्ट्याइराखेको छौँ। र यसमा हामीले
भनेपछि हजुरको पार्टीमा सबै जात थरी थरी जो जो सुकै होस् सबै त्यो छाता मुनि आएर बस्न सक्छन्।
एकदमै यसमा दुई मत छैन। हामी मौलिक हक अधिकार जबसम्म मानवको जीवन भएर बाँच्नु पर्दाखेरि सबैको मौलिक हक अधिकार गुम्नु हुँदैन, सबैले आफ्नो हक अधिकार पाउनु सुनिश्चित हुनुपर्छ भनेर हाम्रा आम जनसमुदाय जात जातिहरू बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक, धर्मनिरपेक्ष भएकोले गर्दाखेरि उहाँहरू विभेदमा पर्नु भएको छ भने पक्कै पनि हामी समावेश उहाँलाई।
हजुर। अब यसमा मैले फेरि अलिकति एउटा कुरा जोड्न चाहेँ छुट्टा तरिकाले। देशमा अहिले जातीय विभेदको एकदम द्वन्द्व मचिरहेको छ हैन। यसमा चाहिँ तपाईँको छुवाछुतको प्रथा धेरै नै चलिरहेको छ र छ छजना युवाहरूले चाहिँ रुकुममा चाहिँ कुटी कुटी मारिनु पर्यो र तपाईँको मधेसमा शम्भु सदाहरू जस्तोलाई कुटी कुटी राज्यले नै मार्यो। अनि त्यस्ता घटनाहरू धेरै छन्, बलात्कारहरू धेरै भएका छन् र जातीय विभेद पनि धेरै भएको छ। अहिले तत्कालै काठमाडौँमा पनि एउटा कोठा भाडाले रूपा सुनार बहिनीले एउटा आवाज उठाउँदाखेरि मन्त्रीले आएर चाहिँ गाडीकोमा झन्डा हल्लाउँदै आएर निकालेर चाहिँ लगेर त्यो जुन पीडितलाई अझै पीडित बनाइयो भने र पीडकलाई चाहिँ ससम्मान साथ चाहिँ निकालेर लगियो। यसको बारेमा चाहिँ हजुरको के छ भनाइ?
र यसको बारेमा एकदम जटिल प्रश्नहरू हजुरले गरिदिनु भएकोमा धेरै धेरै बधाई छ। र पहिला कुरा त मानव नक्सल, जति पनि मानवको सृष्टि अहिले हाम्रो एमएनओले उठाइसक्नु भएको छ र हाम्रो एमएन मूलवासी र आर्य निग्रो यति तिनटाको मात्रै थियो। हिजो परापूर्वकालमा जात जाति कसैले थिएन। जबसम्म 1495मा नेपालभित्री आर्यन भित्रिसकेपछि यो भाइ फुटाउ गवार लुटाउ भनेर चाहिँ हाम्रा पुर्खाहरूमा खुनको होली खेलेर अतिक्रमण गरेर उहाँहरूले चाहिँ यो राज्य सत्ता फुटाइ फुटाइकन राज्य सत्ता चलाइराख्नु भएको छ र धेरै नराम्रो विडम्बनाहरू छ। किनभने हामी मानवतामा शिल्पीहरूलाई पनि हामीले काट्यो भने खुनै आउँछ, निचोरे गुनै आउँछ, सबै मानव एकै हुँ। तर यो साँघुरो सोच भएको हुनाले गर्दाखेरि यो घटनाहरू घटिरहेको छ र आगामी आउने दिनमा त्यस्तो घटनालाई हामी निराकरण गर्दै जो गलत गरिरहेको छ त्यसलाई कटघरामा हामी उठाउनुपर्छ, ल्याउनुपर्छ र उसलाई सजाय कैद गर्नुपर्छ भन्ने हाम्रो पार्टीको अगाडि माग राख्दछ।
अनि दाइ अहिले जुन हजुरहरूको पार्टी भनौँ न बामे सरिरहेको अवस्था छ, हजुरहरूले काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, यसमा त मङ्गोलहरू पनि हामीले चाहिँ मङ्गोलहरू जति सब एक हुनुपर्छ र मङ्गोलकै राज्य हो, योभन्दा अगाडि अब मङ्गोलले राज्य गर्नुपर्छ, मङ्गोल नै चाहिन्छ भनेर लागिराख्नु भएको छ। त यसको बारेमा के भन्नुहुन्छ? तपाईँहरूको पार्टी र मङ्गोलको पार्टी के छ किराँत?
एकदम राम्रो कुरा गर्नुभयो पत्रकारज्यूले।
हजुर।
हामीले उठाएको पार्टी र एमएनओ मङ्गोलले उठाएको कुराहरू यसमा दुई मत छैन। वास्तविक कुरा इतिहास पल्टाएर हेर्ने हो भने हिजो हाम्रा चौदण्डीगढी 1829मा आक्रमण हुँदा हाम्रो राजालाई, त्यहाँको सुनाङ राजालाई काठमाडौँमा जेलर बनाएर राखियो, राखेर सुलीमा चढाइयो र त्यस्तै घले राजालाई पनि थुन्क्याइयो। जो जसले उहाँहरूको कुरामा सहमत दिनेलाई सबै बचाउनु भयो। र यो वास्तविक कुरा अहिले हेर्ने हो भनेदेखि बलियाङ उल्याङको बलियाङको सन्तानहरू अहिले तपाईँको भारत प्रान्तमा जोगबुनीदेखि भागलपुरमा बिहारदेखि भागलपुर स्टेटमा 500 घर बलियाङको सन्तान बन्तावा राई, कोयु र चामलिङहरू त्यहाँ बसोबास गरेको यो सत्य तथ्य कुरा हो भनेर चाहिँ हाम्रो पार्टीले र उहाँहरूले उठाउनु भएको कुरामा दुई मत हाम्रो छैन र हामी पक्कै पनि मिलेर जानेछौँ। र अब आउने दिनमा हाम्रा मङ्गोलहरूले, हाम्रा अनुहारहरूले जबसम्म देश चलाउन सफल हुन्छ तब मात्रै समृद्धिको विकास आउँछ भनेर हाम्रो पार्टीले सोच गरेको छौँ र हामी आगामी दिनमा पनि पक्का एक दिन न एक दिन हामी पुग्नेछौँ भन्ने यति मात्रै नभएर हाम्रो बालबालिका भविष्यको।
होइन, म फेरि एउटा कुरा क्वेसन जोड्न प्रश्न गर्न चाहेँ।
हजुर।
अहिलेको इतिहासमा मङ्गोलियन फेस भएका मान्छेहरूले देशमा राज्य गर्न सकेका छैनन्, होइन?
हजुर।
प्रधानमन्त्री हुने मौका शुद्ध भेटेका छैनन्। एकजना मरिच मान्छेले भेट्नुभयो होला, त्योभन्दा अरू इतिहासमा छैन। किन यो प्रधानमन्त्री एउटा देश चलाउने सोच बुद्धि दिमाग नभरै नदिएका हुन् कि के गरिएको होला? त्यो बारेमा केही प्रश्न दिनुहुन्छ कि?
एकदमै राइट पोइन्ट कुरा राख्नुभयो। यसमा हामीलाई के भनेको छ भनेदेखि मङ्गोल हाम्रा नाक थ्याप्चे आँखा चिम्सेलाई कहिले पनि यस पार्टीमा नहुनु र उनीहरूलाई हमेसा दुःख दिइराख्नु, उहाँहरूको आर्थिक र जातीयदेखि लगेर धार्मिक विभेद गर्दै राख्नु भनेर चाहिँ उहाँहरूले उहाँहरूकै हातमा चाहिँ एउटा जो अहिलेको सरकारले सत्ता सञ्चालन गर्नुभएको छ उहाँहरूको हातमा जसको जोत उसको पोत गरेर चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नु नदिएको सर्वविदितै छ र यो ध्रुव सत्य पनि हो।
अब दाइ, अब हामीले त्यो इतिहासको कुराहरू सम्झ्यौँ, कोट्यायौँ, त्यो चाहिँ जति पीडा छ इतिहास अझै पल्टाउनु बाँकी नै छ, गर्नु धेरै नै बाँकी छ। अब मैले हजुरलाई आफ्नै देशकै बारेमा फेरि पुनः अहिले तत्काल चलिरहेको एमसिसीको बारेमा मैले कुरा गर्न चाहेँ। यो अहिले कतिपयले भन्छन् एमसिसी चाहिन्छ भनेर चाहिँ लागिरहेको छन् धेरैजसो मान्छेहरू, र आधाउधी मान्छेहरू हुनु हुँदैन है, यसले चाहिँ देशमा सिद्ध्याउँछ, यो पस्नु हुँदैन, यो यसमा ल्याउनु हुँदैन भनेका छन्। यो एमसिसी ल्याउँदा राम्रो कि नल्याउँदा राम्रो? तपाईँहरूको पार्टीले चाहिँ के सोचिरहेको छ त?
यो वास्तविक कुरा एमसिसी भनेको एकदम तपाईँको यो हैकमवाद हो। त्यस कारणबाट एमसिसी नल्याउनु नै राम्रो छ। यो किनभनेदेखि जनता अहिले सक्रिय छ, जो कुर्सीमा बसेर कुर्सीको खेल गर्नुभएको छ उहाँको नकारात्मक सोच छ, न त यहाँ जनताको माया छ न यो देश भूमिको माया छ। उहाँहरू त एउटा किनभने बाहिरदेखि आउनु भएको भनेर पुष्टि भइसकेको छ र त्यस कारणबाट यहाँ भोलि एमसिसी आयो भनेदेखि चाइनाले अमेरिकासँग युद्ध लड्दाखेरि वज्र पक्कै पनि नेपाल भूभागमा गोला बारुद चल्नेछ, नेपालको जति आम जनसमुदाय जात जातिहरूको अन्त्य हुनेछ, नेपाल देश नै नरहनेछ, रहने छैन।
भनेपछि यहाँ पैसाको चलखेल हुने र यहाँ एक अर्काले कुटाकुट गर्ने, मारामार गर्ने, अब यो देश देशले चाहिँ युद्ध मचाउनको लागि चाहिँ यो कार्य भइरहेको जस्तो छ, होइन त?
एकदमै एमसिसी ल्याउनु हाम्रो एकदमै दुःखदायक पीडा हो, दुर्भाग्य हो र हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यसमा कार्यान्वयन नगर्नु नै सरकारमा म निवेदन गर्दछु, अनुरोध गर्दछु।
यो दुर्भाग्य नै हुन्छ। यसमा तपाईँहरूले घोर विरोध गरिराख्नु भएको छ। अब भनेपछि यो एमसिसी भनेको चाहिँ तपाईँको हाम्रो देशको लागि चाहिँ एकदम घातक छ,
घातक छ, एकदमै घातक छ।
घातक छ। अब दाइ मैले फेरि अलिकति मोडिँदै गएँ। अब हामीले जाति विभेदको पनि कुरा गऱ्यौँ, राज्यको पनि कुरा गऱ्यौँ, होइन? अब तर हामीले आफ्नै गाउँघरको कुरा गर्न चाहिँ सुरु गर्दैछु म।
एउटा प्रदेशको कुरा।
प्रदेशको कुरा, गाउँघरको कुरा पनि म जोड्न चाहेँ। तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, एउटा हरेक ठाउँमा काम गरिराख्नु भएको छ र हरेक कुरा बुझ्नु भएको छ, तर पनि आफ्नो राजनीतिक पार्टी सानो भएकोले मान्छेहरूले चाहिँ विश्वास नगरिरहेको अवस्था छ, होइन? तर त्यही सानो चिज चाहिँ भोलि ठुलो हुन्छ र त्यही सानो चिजले राम्रो गर्यो भने त्यो राम्रो हुन्छ भन्ने कुरा नै हो नि।
हजुर,
त्यसै क्रममा चाहिँ म अब यो हाम्रो बेलाका नगरपालिका बा म हजुरलाई बेलाका नगरपालिकाले चाहिँ के कस्तो विकास गरिरहेको छ यतिखेर भन्न चाहेँ। मैले तपाईँलाई सरस्वती केही जानकारी लिन चाहेँ यो बेलाका नगरपालिकाको बारेमा चाहिँ।
बहुतै राम्रो कुरा उठाउनुभयो पत्रकारज्यू। र बेलाका नगरपालिकाले समृद्ध पूर्वाधारको विकासको लागि हो, समयको माग हो। किनभने उहाँहरूले भन्नुहुन्छ हामीले विकास गऱ्यौँ भनेर भन्नुहुन्छ, तर समयले मागेको कालखण्ड हो र समय नै बलवान हुन्छ। र उहाँले गरेको कार्यकालमा एउटा जातीय विभेद, आर्थिक विभेद, नैतिक विभेद, धार्मिक विभेद गरेर जसको जोत उसको पोत गरेर चाहिँ उहाँले विकास गरिरहनु भएको छ। आज 21औँ शताब्दीमा तपाईँले बोकिराख्नु भएको मोबाइल के त उहाँहरूले बनाउनु भएको हो, समयको माग। हिजो हामी जब इन्डियामा 2040 सालमा एउटा भारतीय सैनिकमा जीवन यापन गर्दाखेरि कोरा कागज कोराइरह्यो भनेर हामीले पत्र लेख्नु पर्थ्यो।
हो, एकदम।
तर अहिले एक महिनामा ओहोर दोहोर हुन्थ्यो, एक महिनामा हाम्रो परिवारमा को मऱ्यो, को बाँच्यो, को के भयो भन्ने थाहा हुँदैन।
हो,
र यो समय उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीले पूर्वाधारको विकास गऱ्यौँ भनेर खोकिराख्नु भएको छ।
होइन, यो बेलाका नगरपालिकामा त तपाईँको जनतामुखी भन्दा पनि नेतामुखी छ भन्ने कुरो आइरहेछ त।
एकदमै यसमा दुई मत छैन, यो जसको पोत उसको जोत यो भइरहेको छ।
हजुर,
र यो सङ्कीर्ण भावनालाई अन्त्य गर्दै पहिला कुरा त सरकारमा संविधान लेखियो, सङ्घीय लोकतन्त्र समावेशी बहुलवाद भनेर लेखियो, तर त्यो नै गलत छ।
होइन, यहाँनिर तपाईँको एउटा के छ भने मैले त यति करोड तिरेर यति करोड लाएर चाहिँ चुनाव जितेर आएको भन्ने चाहिँ क्वेसनको उत्तर भेटिन्छ भनेर जनताहरूको दुःख छ। दुःखको कुराहरू मैले सुन्छु कता यता कता। अब तपाईँ त आफ्नै अब राजनीतिक दल छ, आफ्नै पार्टी छ तपाईँको पार्टीले चाहिँ यो कुराहरू सुनेको छ कि छैन?
हाम्रो पार्टीले एकदमै सुनिराखेको छौँ, किनभने
खोइ त विरोध गरेको त केही आवासै आउँदैन त।
हामीले विरोध आन्दोलन छ दलले गर्दाखेरि एउटा भ्रष्टाचार, छोरी मान्छेको के किन्नु जाँदाखेरि भ्रष्टाचार भएको कुरामा र त्यसमा हामी आन्दोलनमा गएको थियौँ। त्यस बेला जाँदाखेरि त्यो कुराहरू विरोध उठेको हो। तर यसमा विडम्बना के हो भने कानुन सम्मत र अदालत सम्मत नभएको कारणले गर्दा मैले विज्ञप्ति फिर्ता लिनु पर्यो हाम्रो पार्टीले। किन जसको जोत उसको पोत। अब जति पनि जुन पार्टी ठुलो भएर पार्टी सञ्चालन गर्छ अथवा राज्य सञ्चालन गर्छ उसैको हातमा ताला चाबी हुँदो रहेछ। र त्यस कारणबाट अन्त्यमा मैले आफ्नो किराँत खम्बुवान साझा पार्टीको विज्ञप्ति फिर्ता लिनु पर्यो। र वास्तविक कुरा भन्नुपर्दाखेरि जनताले सोचे जस्तो अहिलेसम्म पनि मौलिक हक अधिकार हुन सकेको छैन र हामी पनि पछि हटेको छैनौँ, अगाडि बढ्ने नै छौँ भन्ने हामीलाई लाग्छ।
अनि यो हाम्रो बेलाका नगरपालिकाले त जग्गा सग्गा नापेर जति पनि ऐलानी जग्गा छ सबै नम्बरी बनाइदिने भन्ने कुरा थियो र यहाँ ड्रोन ल्याएर चाहिँ जग्गा पनि नक्सा सक्सा सबै बनाइयो। के यो नाटक थियो कि वास्तविकता नै थियो?
एकदमै राम्रो कुरा गर्नुभयो पत्रकारजीले, किनभने हात्तीको देखाउने दाँत र भित्र हुन्छ चबाउने दाँत, यो भएको हो। यदि हुनु नसक्ने कुरामा चारवटा गाविस कमान र एउटा चिफ मिनिस्टर भइसकेपछि त्यो कुरा खोक्नु भन्नु हुँदैन थियो। हुन त हामी सानो पार्टी भनेर हामीलाई एउटा अपहेलित रूपमा राख्नु भएको छ। कसरी भन्नुहुन्छ भने हामीले चाहिँ उपस्थिति भइदिने र निर्णय उहाँहरूको लागि चाहिँ साँची प्रमाण बसिदिने, हाम्रो कुराहरू चाहिँ कुनै पनि अडान नलिने, यो एकतान्त्रिक शासन जस्तै राजाभन्दा पनि श्री 5-6 सरकार जस्तो भएर चाहिँ अहिले बेलाका नगरपालिका चलाइराखेको छ भनेर चाहिँ हामीले ठहर गरेको छौँ हाम्रो पार्टीले।
अनि यो अब हजुरको आफ्नै वार्ड 4 नम्बर वार्डमा हुनुहुन्छ, बेलाका नगरपालिका वार्ड नम्बर 4। अनि यो वार्ड नम्बर 4 मा चाहिँ के छ विकासको पूर्वाधारहरू, के के गरियो, के के भयो र यहाँनिरको जनताले सुविधा सेवा पाउनुपर्ने कुराहरू के के पाइरहेका छन्? अनि अहिलेसम्म त हामीले केही पनि पाएका छैनौँ भन्ने छन्, कतिपय चाहिँ हामीले पाइसक्यौँ राम्रो छ भन्ने पनि छन्। के छ हजुरको विचारमा, हजुरको पार्टीले चाहिँ के कस्तो मूल्याङ्कन गरिरहेको छ त्यो बारेमा?
हाम्रो पार्टीले मूल्याङ्कन एकदमै राम्रो कुरा उठाउनुभयो। हाम्रो पार्टीले मूल्याङ्कन के गरेको छ भने आँखा चिम्से नाक थ्याप्छे भएकोहरूमा मात्रै नभएर जातीय विभेद र नैतिक विभेद, आर्थिक विभेद, जस्तो कि धार्मिक विभेद। अब गौरी शङ्करलाई रकम 5 लाख छुट्याइयो, गणेश मन्दिरलाई 5 लाख छुट्याइयो, हाम्रो साकेलालाई 1 लाख छुट्याइयो, अखडी देवीलाई 1 लाख छुट्याइयो। यस्तो खालको धार्मिक विभेद छ। र आर्थिक विभेदमा हामीमा जो पाउनुपर्ने आम जनसमुदाय जस्तो कि अल्पसङ्ख्यक माझी, कोचे, मेचे, धिमाल हामी पर्छौँ, उहाँहरूको नाममा पैसा ल्याएर अर्कै अर्कै शीर्षक लगाएर 44,000 रुपियाँ चाहिँ बिसाउने किस्ने भन्नेले निकालेर त्यो पैसाले अर्कै काम गरेको छ। त्यो एकदमै नकारात्मक सोच लिएर काम बढिरहेको छ। जुन दिन हामी त्यो ठाउँमा पुग्छौँ पक्कै
राम्रा मान्छे त नखोप्नु न हौ।
पनि हामी वकालत गर्नेछौँ र हामी त्यो ठाउँमा पुग्यो भनेदेखि जसरी सार्वभौम सत्ताको 4 नम्बरका आम जनसमुदाय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र देश विदेशमा रहनेहरूलाई हामी मौलिक हक अधिकार दिन्छौँ भन्ने हामीले चाहिँ हाम्रो अडान लिएको छौँ र हाम्रो भावी सन्ततिको लागि पनि।
अनि तपाईँको यहाँ सुन्नमा नि आउँछ वार्ड नम्बर 4 मा चाहिँ यो धेरैवटा अब रोजगारको सिलसिलामा हरेक ठाउँहरू खुलेका छन् होइन, तर यहाँ त सबै वार्ड अध्यक्षको आफ्नै मान्छे मात्रै भर्ती केन्द्र गरेछ भन्ने कुरो छ, त के हो यो?
हजुर एकदमै एकदम घाँसघुस घाँसघुस भने नि जसको जोत उसको पोत। किनभने जब एउटा 4 नम्बरको तपाईँको 1 नम्बरदेखि लगेर 4 नम्बर एरियामा हाम्रो ठुलो एरिया छैन, एकदम भूगोल मिलेको छ र जति पनि अहिले बाटो माथि मात्रै विकासहरू, यो कोरोनाको लागि पनि आफ्नै मान्छेहरू मात्रै जागिर खानु पर्यो, आफ्नै मान्छे। तपाईँ हाम्रा जस्ता अनुहार भएको व्यक्तिलाई यहाँ एउटा दुईटा त्यो एउटा समावेशी भन्दा पनि हाम्रो यहाँ 70% जनजातिहरू यो बेलाका नगरपालिकामा भएको हिसाबले यसो एउटा देखाउने दाँत मात्रै चबाउने दाँत गरिराखेको छ। यसरी यसरी चाहिँ रोजगार दिइराखेको छ। हाम्रो पार्टीले निगरानी गरेको छ।
भनेपछि सबै नाताकै मान्छेहरू मात्रै भर्ती केन्द्र भयो।
भने नि तपाईँको वडा अध्यक्षले मैले 20 लाख रुपियाँ खर्च गरेर यो ठाउँ आएको, यो कुर्सीमा आएको भनेर उहाँले त 22 जना मान्छेहरू जब हाम्रा गाउँका हाम्रा टोलका वृद्ध वृद्धा आमा बुवाहरू लगेर जाँदाखेरि त्यहाँ हाम्रो मिटिङ थियो त्यो एउटा अखडी देवीस्थानको बारेमा। त्यस बेला उहाँले भन्नुभएको छ मैले 20 लाख रुपियाँ तिरेर यो ठाउँ आएको हुँ, दाइ तपाईँ त 35 जनाको सर्वसमितिबाट टोल सुधार समिति अखडी टोल सुधार समितिको अध्यक्ष हुनुभयो र यो कुर्सीमा राखेको तौलिया के को लागि भनेर प्रश्न चिन्ह उठाउनुभयो। मैले भने पसिना पुस्ने होला भन्दाखेरि यसले जब तानेर यो कुर्सीको तौली तानेर आँखा छोपेपछि केही देखिँदैन र त्यसपछिको खबर के हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँ हामीले भनिराख्नु पर्दैन र यसरी देश 4 नम्बर एरिया चलिराखेको छ भनेर चाहिँ हामीले यस पार्टी र व्यक्तिगत तर्फबाट
भनेपछि तपाईँ त एउटा केन्द्रीय दल, एउटा तपाईँको एउटा राजनीतिक दल दर्ता भएको दलको मान्छेलाई त त्यस्तो खालको क्वेसन उहाँले उल्टै तेर्साइदिनु भयो भनेपछि त्यो यहाँको सर्वसाधारण मान्छेहरूलाई त उहाँले के गर्नुहुन्थ्यो होला होइन त पुरै।
अटकल गरिरहेको छ। यहाँ के छ भन्नुहुन्छ भने जोसँग पुँजी छ उसले जे गर्दा पनि हुने र जसो गर्दा पनि हुने भन्ने कुरामा चाहिँ उहाँहरूको एउटा नकारात्मक सोच र राजनीति पनि एउटा फोहोरी गेम। तर राजनीति हिजो हाम्रो पुर्खाले जब पृथ्वीनारायण शाह नआउँदाखेरि हाम्रो पुर्खाले चलाउँदाखेरि एउटा माया प्रेमबाट राजनीति चलाउनु भयो, तर यहाँ आइसकेपछि उहाँहरूले चाहिँ राजनीति आफ्नै एकाङ्गी शासन जस्तै चलाउनु भयो।
अब हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ, अलिकति समयको बावजुदले पनि दाइले पनि समय नहुँदा नहुँदै पनि समय दिनुभएको छ, यसको लागि म दाइलाई फेरि नमन गर्न चाहेँ। अब दाइ अन्तमा छौँ हामी, सोध्नुपर्ने भन्नुपर्ने कुराहरू त धेरै नै थिए मनमा लागेको कुराहरू, र यसचोटिलाई हामीले अब समय यो बावजुदले पनि मैले अहिले कम सोधेँ होइन, अर्कोचोटि फेरि पुनः हामी जोडिनेछौँ दाइसँग, विचारहरू लिनेछौँ। र अहिले अब अन्तिममा केही भन्न चाहनुहुन्छ दाइले, छुटेको कुराहरू केही सर्टकटमा?
पहिलो कुरा त हामी के भन्न चाहन्छौँ भने मानव भएर बाँच्नु पाउँदाखेरि उसको हक अधिकार, मौलिक हक अधिकार सुनिश्चित होस्। यहाँ जातीय विभेद नहोस्, आर्थिक विभेद नहोस्, धार्मिक विभेद नहोस्, नैतिक विभेद नहोस्, सबैलाई हाम्रो आम जनसमुदाय सबैको सम्मान स्वरूप मौलिक हक अधिकार दिउँ। र आगामी आउने दिनमा म वडा अध्यक्षमा उठ्ने मेरो पनि ताबेदारी हो र कसरी वडा सञ्चालन गर्नुपर्छ र जिम्मेवारी मैले सेनाबाटै सिकेर आएको छु। किनभने सेनामा तपाईँको भ्रष्टाचार, विसङ्गति, बलात्कार, विकृति यस्तो खालको हुँदैन। र अहिले हाम्रो अनुहारका कुलमान घिसिङज्यूले 4 वर्ष प्राविधिकरण विद्युतीकरण चलाउँदाखेरि उहाँले स्पष्टै देखाइसक्नु भएको छ र त्यो सर्वविदितै छ। र अब आउने दिनमा तपाईँहरू दुई मत नभई 2 चोक्टा मासु 1 कप रक्सीमा हाम्रा अनुहारहरू त्यसमा लागि नपरौँ र पैसामा नबिकेर पक्का हाम्रो भावी सन्ततिको लागि, म मरेर गए पनि मेरो भावी सन्ततिको लागि बचाइराख्नुपर्छ, यो पार्टीलाई अगाडि बढाइराख्नुपर्छ भनेर आम समुदायले टेवा पुर्याउने काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले गरेको कामहरू भोलि नकारात्मक भएमा फेरि पनि मलाई त्यो ठाउँबाट तपाईँले पक्कै पनि
अब आउने चुनावमा चाहिँ टोपी छापमा भोट हालेर हाम्रो दाईलाई चाहिँ सहयोग गरौँ र चुनाव त्यो ठाउँसम्म पुऱ्याउँ, म राम्रो काम गर्छु भन्ने दाईको एउटा विचार
हजुर एकदमै अपेक्षा र सोच हजुर।
चाहिँ हामीले सुन्न पायौँ। धेरै धेरै धन्यवाद छ दाजुलाई जुन समय दिनुभयो र आउने चुनावमा र दाईको पार्टी लगायत दाईले बहुमत ल्याएर चाहिँ यस हाम्रो बेलाका नगरपालिकामा पनि धेरै विकासको कामहरू र समाजसेवाको कामहरू गर्दै जानु भनेर म अग्रिम दाईलाई चाहिँ म शुभकामना दिँदै आज चाहिँ यो हाम्रो सानो भेटघाटबाट बिदा हुन चाहेँ।
र अन्तमा म अलिकति कुरा के राखेँ भन्नुहुन्छ भने छुटेको कुरामा सम्पूर्ण जस्तो कि अन्तमा सम्पूर्ण टिभी के भन्नुभयो, सम्पूर्ण मिडिया मार्फत, मिडियाका साथीहरू मार्फत उहाँहरूलाई धेरै धेरै मलाई मेरो मनको कुराहरू राखिदिनु बोल्ने मौका पाउँदाखेरि सम्पूर्ण मिडियाका मित्रहरूलाई म हजुरहरूलाई नमस्कार गर्दै अभिवादन गर्दै हस्त आजलाई बिदा चाहन्छु।
यो सम्पूर्ण मिडियाका साथीहरू भनौँ न सम्पूर्ण।
हस्त जय किराँत, जय खम्बुवान, जय लिम्बुवान।
धन्यवाद दाई।